स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
रिपिटेडली हामी कहिले पोलिटिकल सङ्क्रमण भएर चाहिँ त्यसबाट विक्षिप्त भयौँ, कहिले चाहिँ कर्मचारीको समायोजन, यो अस्पतालको स्तर तहको चाहिँ व्याख्या, यी कारणले गर्दा सङ्क्रमण चाहिँ चलिराख्यो। तर चाहिँ यसले सही निकास पाउँछ। समायोजन भनेको यसलाई अधोगतितिर लानलाई त होइन, यसले कर्मचारीको ट्रान्सफर कुरा हो, यसले भएको स्ट्रक्चर विभागहरूलाई त फरक पार्दैन। यहाँ केही मेन पावरहरू बाहिर जालान्, अरू बाहिरका केही मेन पावरहरू पनि आउलान्। त्यसले गर्दा यो ट्रान्जिसनमा चाहिँ हामी जम्प गर्नुपर्ने भयो, अदरवाइज यसले टोटल अर्गानोग्राम र यो स्ट्रक्चरलाई चेन्ज त गर्दैन।
हामी कहाँ अब अहिलेको च्यालेन्ज भनेको नेपालभरि नै अब प्रिम्याचुरिटी, एकदम कम वेटको बच्चा जन्मिने त्यो चाहिँ एकदम छ। अहिले पनि हामीसँग तपाईँले हेर्नु भने 5वटा 6वटा बच्चा चाहिँ 1.5 किलोभन्दा कमको छ। अर्को चाहिँ इन्फेक्सन है, त्यो इन्फेक्सन छ। तेस्रो कुरा भनेको चाहिँ अब बर्थ एस्फिक्सिया है, यो चाहिँ हाम्रो मात्र होइन, गाइनेकोलोजी एज अ टिम सबैले गर्दा मिल्यो भने चाहिँ एनआइसियुको आउटकम राम्रो हुन्छ र we are doing our best.
इन्फ्रास्ट्रक्चरहरू थिएन, हिजो घरमा बच्चा जन्मिन्थ्यो, काखमा बच्चा जन्मिन्थ्यो, खेतमा जन्मिन्थ्यो होइन। अब त्यस्तो परिस्थिति रहेन। अबको बच्चा जन्मिने भनेको हाम्रो भावी पुस्ताहरू हो। यिनीहरूलाई हामीले आज केयर गर्न सकेनौँ भने भोलि देशको अवस्था नाजुक हुनेछ। भोलि देश हाँक्ने यिनै बच्चाहरू हुन् होइन। स्वस्थ बच्चाहरू सँगसँगै अस्वस्थ भएर जन्मेका बच्चाहरूलाई पनि हामीले सक्दो प्रयास गरेर स्वस्थ बनाउने कोसिस गरेका छौँ।
बालरोगको हिसाबले गर्नुहुन्छ भने खास काठमाडौँभन्दा काठमाडौँको चाहिँ अब म्यान पावरको हिसाबले र उनीहरूको बेड र फेसिलिटिजको हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ त्यसको तुलनात्मक हिसाब गर्ने भने हाम्रो भरतपुर अस्पतालमा त्यस्तो किसिमको जुन उनीहरूको जति म्यान पावरको चाहिँ जति छ प्रचुर मात्रामा छ त्यो चाहिँ हाम्रो भरतपुर अस्पतालमा छैन। तर यहाँ मैले अघि नै भनिहालेँ, सेलेक्टेड डक्टरहरू मात्रै भयो, थोरै डक्टर भए पनि हामीले लगभग लगभग कान्ति बाल अस्पतालको एक तिहाई जति 30, 35, 40% नै भन्छु मैले, त्यति चाहिँ हामी लोड यहाँ चाहिँ बियर गरि नै रहेछौँ।
र म चाहिँ काठमाडौँको वीर हस्पिटलमा काम गर्दा गर्दै म चाहिँ विशेषज्ञ डाक्टर भरतपुर अस्पतालमा काठमाडौँ बाहिर काठमाडौँ चाहिँ लेभलको के अरे जनतालाई सेवा दिन सकिन्छ कि सकिन्न भन्ने प्रश्नवाचक चिन्हका साथ यहाँ आएको थिएँ। र मैले जोडजाम गरेर हाम्रो कमला सिस्टर हुनुहुन्छ, उहाँले वीर हस्पिटलको आइसियु चलाउनु भएको थियो, 10 वर्ष आइसियुमा काम गर्नुभएको थियो, उहाँ आउनुभयो। हामीले 7 बेडबाट 9 बेड, 9 बेड हुँदै 20 बेड आइसियु चलायौँ र चलाउन सकिन्छ भन्ने भयो। कतिपय चिकित्सकहरूले आइसियु नचलाउनुहोस् तपाईँलाई अप्ठ्यारो हुन्छ भन्दा मलाई कहिले अप्ठ्यारो फिलिङ भएन। मैले मेरो देशलाई 30 वर्ष म काम गरेँ, टिचिङ, वीर, पाटन सरकारी सेवा गरेर म 30 वर्ष भइसक्यो।
यसमा एकदम सम्भवै छैन। बिहा हामी त कति आफ्नो बुद्धि विवेक नलेजले भ्याएसम्म गरेका छौँ होइन, तर गर्दा गर्दै कतिहरू छुट्या पनि हुनसक्छ। किनभने एउटा मान्छेले दुईवटा हातले कति गर्ने र एउटा वास्तवमा हुनुपर्ने एउटा नर्सले एउटा बिरामी हेर्नुपर्ने होइन, तर हामीले चाहिँ एउटा नर्सले 5वटा बिरामी हेर्छौँ आइसियुमा। यो त एकदमै गाह्रो भइरहेछ, तर पनि अब हामीले भ्याएसम्म गरेसम्म जानेसम्म चाहिँ गरिरहेछौँ।
गाह्रो छ, यो गाह्रो छ, तर गाह्रो मानेर पनि भएन। अब बिरामी आएको बिरामीले चाहिँ हामीले सकभर चाहिँ फर्काउनु नपरोस् भन्ने हिसाबले सुविधा दिइरहेछौँ। जुन सुरुमा हामी डाक्टर कृष्ण र म छँदाखेरि 7वटा मात्र बेड थियो, बिस्तारै हामीले चाहिँ ग्रेजुअली यो बढाउँदै लगेपछि अहिले चाहिँ करिब 10 वर्षको अन्तरालमा हामीसँग 65वटा बेड जति छ।
लगभग हामी दिनमा ओपिडीमा कुरा गर्ने हो भने मिनिमम 100जना नभए 150जनाको हाराहारीमा बिरामी ओपिडीमा मात्रै हेर्छौँ। त्यसपछि इन्टर डिपार्टमेन्ट अब कन्सल्टेसनहरू हुन्छ, इमर्जेन्सीबाट आउनुहुन्छ, केही नभए पनि 10जना कन्सल्टेसन भयो भने पनि 3जना 4जनाको ओटी हुन्छ। अब मोस्ट कमनली हुने भनेको एपेन्डिसाइटिसहरू, यस्तो कुराले गर्दाखेरि चाहिँ अब गाह्रो त छ। हेर्नुहोस्,
जस्तो कि आउटसाइड अपरेसन थिएटर भन्नुको मतलब चाहिँ अब कहिलेकाहीँ कुनै कुनै बच्चाहरूलाई चाहिँ सिटी स्क्यान गराउनलाई चाहिँ सिडेसन दिनुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ नि निद्रा लगाउनु पर्ने खालको हुन्छ होइन, उनीहरूलाई गर्न सकिने, अथवा एमआरआई, यो थुप्रै कुराहरू र अथवा चाहिँ अरू एनेस्थेसियोलोजिस्टको चाहिँ धेरै रोल हुन्छ। जस्तो आइसियुमा पनि एनेस्थेसियोलोजिस्टको धेरै रोल हुन्छ, क्रिटिकल केयरमा र इमर्जेन्सीमा पनि एनेस्थेसियोलोजिस्टको चाहिँ धेरै ठुलो रोल हुन्छ।
यस्तो हामीले कम्पेरिजनमा हेर्ने हो भने यदि चितवन हस्पिटललाई चितवन एरियालाई मात्रै लिने हो भने म चाहिँ यति गर्वका साथ भन्न सक्छु कि हाम्रो जस्तो एनआइसियुमा नर्सिङ टिम, डक्टर टिम चाहिँ अन्त पाउनुहुन्न। यो चाहिँ म एकदम एकदम बोल्डली भन्न सक्छु।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।